नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशी प्रदेश नामाकरण विवादपछि भएको घटनाको छानबिन गर्न सरकारद्वारा समिति गठन। आन्दोलनरत संयुक्त संघर्ष समितिद्वारा आज पनि एक घण्टा राजमार्ग अवरोध। गण्डकी प्रदेशमा क्षयरोगीका बिरामीको संख्या वर्षेनी बढ्दै क्षयरोग न्यूनीकरण चुनौती बनेको प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा जानकारी। बाँकेको खजुरा स्थित भानु माविको व्यवस्थापन समितिको अध्यक्षको विषयलाई लिएर विवाद उत्पन्न। अयोग्य व्यक्ति अध्यक्ष भएको भन्दै अभिभावकहरूको आपत्ति। र सुनसरीमा ड्रागन फलको व्यावसायिक खेती सुरु। ड्रागन खेतीबाट राम्रो आम्दानी हुन थालेपछि किसान उत्साही। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेश नामाकरण भएपछि विवाद उत्पन्न भएको र विवाद छानबिन गर्न सरकारले समिति गठन गरेको सम्बन्धी समाचारबाट। कोशी प्रदेश नामाकरण विवादपछि चैत्र 5 गते भएको घटनाको छानबिन गर्न सरकारले समिति गठन गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलपछि सरकारले छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। कोशी प्रदेशको नामाकरणको विषयमा असहमति जाहेर गर्दै आन्दोलनरत पक्षसँग वार्ताका लागि नेपाल सरकारले वार्ता समिति गठन समेत गरेको छ। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलनरत पक्षसित बसेको बैठकले वार्ता समिति गठन गरेको हो। छलफलपछि प्रधानमन्त्रीको निर्देशन बमोजिम गृह मन्त्रालयले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय वार्ता समिति गठन गरेको हो। छलफलमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलन र आन्दोलनको क्रममा पदम लिम्बूको निधन भएकोमा दुःख व्यक्त गर्दै वार्ताबाटै समस्याको समाधानका लागि आग्रह गरेका छन्। समग्र घटनाका सन्दर्भमा छलफल गर्न सरकारले सम्बन्धित पक्षलाई संवादका लागि पनि आह्वान गरेको छ। समितिको शुक्रबार बसेको आपतकालीन बैठकले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। समितिले प्रदेशको नाम कोशी खारेज गरी ऐतिहासिक पृष्ठभूमि र बहुपहिचानको आधारमा पुनः नामाङ्कनको माग सम्बोधन नभए आन्दोलन जारी राख्ने चेतावनी दिएको छ। अब कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएकाहरूले आज चक्का जाम गरेको सम्बन्धी समाचार रहेको छ। कोशी प्रदेश नामाङ्कनको विषयलाई लिएर आन्दोलनरत संयुक्त संघर्ष समितिले सुनसरीको इटहरीमा एक घण्टा चक्का जाम गरेको छ। कोशी नाम खारेजीको माग राख्दै यही चैत्र 5 गते विराटनगरमा समितिले गरेको प्रदर्शनका क्रममा घाइते भएका पदम लिम्बूलाई शहीद घोषणा गर्नुपर्ने लगायतका माग राख्दै इटहरीमा एक घण्टे चक्का जाम गरिएको हो। आन्दोलनकारीहरूले पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गमा एक घण्टासम्म सवारी चल्न नदिएर प्रदर्शन गर्दै मृतक लिम्बूलाई शहीद घोषणा गर्नुपर्ने, प्रदेशको नाम कोशी खारेजी गर्नुपर्ने लगायतका माग राखेका थिए। प्रदर्शनकारीहरूले कोशी राजमार्ग र पूर्व पश्चिम राजमार्गमा दिउँसो 1 बजेदेखि 2 बजेसम्म चक्का जाम गरेका थिए। संयुक्त संघर्ष समितिले माग पूरा गराउन दबाव दिन कोशी प्रदेशमा आज एक घण्टे चक्का जाम कार्यक्रमको आयोजना गरेको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब गण्डकी प्रदेशमा क्षयरोगी बिरामीको संख्या बढेको सम्बन्धी समाचार रहेको छ। गण्डकी प्रदेशमा क्षयरोगीका बिरामीको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। गण्डकी प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको तथ्याङ्क अनुसार प्रदेशमा क्षयरोगी बिरामीको संख्या बढ्दै गएको छ। पोखरामा आयोजना गरिएको पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा मन्त्रालयका फोकल पर्सन राजेश कुमार यादवले गण्डकी प्रदेशमा विगतका वर्षको तुलनामा चालु आर्थिक वर्षको 8 महिनामा क्षयरोगीका बिरामीको संख्यामा वृद्धि भएको हो। गण्डकी प्रदेशमा यो वर्ष 1256 जना क्षयरोगीका बिरामीले स्वास्थ्य संस्थाबाट उपचार सेवा लिएका छन्। साउन यता 465 महिला र 791 पुरुषले क्षयरोगको उपचार गराइरहेका छन्। कास्कीमा सबैभन्दा धेरै 306 जना बिरामी फेला परेका छन्। सबैभन्दा कम मनाङमा 3 र मुस्ताङमा 4 जना बिरामीले उपचार सेवा लिएको क्षयरोग उपचार केन्द्र पोखराले जनाएको छ। गत आर्थिक वर्ष गण्डकीमा 2447 क्षयरोगीका बिरामी फेला परेका थिए, जसमध्ये 92 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। गण्डकीमा गएको वर्ष 5677 जना बिरामीलाई उपचार सेवामा ल्याउने लक्ष्य रहेको थियो। 43 दशमलव लक्ष्य मात्र हासिल भएको मन्त्रालयले जनाएको छ। क्षयरोगीको संख्या बढी भए पनि स्वास्थ्य संस्थामा आउन आनाकानी गर्ने प्रदेश क्षयरोग कार्यक्रम संयोजक राजेश कुमार यादवले बताएका छन्। क्षयरोग एक सरुवा रोग हो जुन माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस सूक्ष्म कीटाणुबाट लाग्ने गर्दछ। प्रदेशमा बिरामीको संख्या बढ्दै गएका कारण क्षयरोग न्यूनीकरणका लागि चुनौती बनेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। अब बाँकेको खजुरा स्थित एक विद्यालय व्यवस्थापन समितिको अध्यक्षको विषयलाई लिएर विवाद उत्पन्न भएको सम्बन्धी समाचार रहेको छ। बाँकेको खजुरा स्थित भानु माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएका व्यक्तिको योग्यता नपुगेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आफू स्वयं भएको भन्दै गरिबे शेखले प्रचारबाजी गरेपछि अभिभावकहरूले आपत्ति जनाएका हुन्। हाल खजुरा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष समेत रहेका गरिबे शेखले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतमा काम गर्न थालेपछि विवाद उत्पन्न भएको हो। माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनलाई कम्तीमा एसएलसी वा सोसरहको शिक्षा हासिल गरेको व्यक्ति हुनुपर्नेमा अहिले पालिका स्तरीय आधारभूत तह कक्षा 8 को खुल्ला शिक्षा अन्तर्गत आदर्श माध्यमिक विद्यालय खजुरामा उनी परीक्षा दिइरहेका व्यक्ति हुन्। योग्यता नपुगेको व्यक्ति भन्दै व्यवस्थापन समितिको अध्यक्ष कसरी भए भनेर अभिभावकहरूले प्रश्न गरेका छन्।
योग्यताका कुराहरूलाई निरन्तरता दिनका लागि भर्खरै उहाँले कक्षा 8 को पनि आफ्नो इक्जाम दिइराख्नु भएको छ र यो कक्षा 8 को इक्जाम उहाँले आदर्श स्कुलबाट आफ्नो यो कन्टिन्यू गरिरहनु भएको छ। आज लगभग उहाँको छैटौँ विषय पनि लगभग लगभग सम्पन्न भइसक्यो।
अहिले नियम कानुनको त पनि पालना गर्नु पर्यो। त्यही गाउँपालिकाको प्रमुख लगायत हामी यो वडाको नेताहरू बसेर विधान बनाउँछन् गाउँपालिकाको। त्यो विधानमा लेखेको रहेछ भनेर एउटा स्कुलको 12सम्म छ भने 12को मार्कसिट नहुँदाखेरि तर एसएलसीको त मार्कसिट चाहियो।
यता खजुरा गाउँपालिकाले विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा गरिबे शेख भएको भन्ने बारे आफूलाई जानकारी नभएको बताएको छ। गरिबे शेखले आफू खुसी अध्यक्ष हुँ भनेर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चलाइरहेको बताइएको छ।
शाखामा निवेदन दिनुभएको थियो। एकजना अभिभावकले हामीले विद्यालयमा लेखी पठायौँ। लेखेर पठाउँदाखेरि कुनै पनि उम्मेदवारले 12 कक्षा उत्तीर्ण गरेको अथवा 10 कक्षा उत्तीर्ण गरेको कुनै प्रमाणपत्र पेश नगरेकोले हाल ज्येष्ठ सदस्यको रूपमा बैठक सञ्चालन भइरहेको कुरा हामीलाई शाखालाई जानकारी प्राप्त भएको छ।
गरिबे शेख भानु माध्यमिक विद्यालय व्यवस्थापन समितिको मनोनित सदस्य भएको गाउँपालिकाको भनाइ छ। योग्यता नपुगेको व्यक्ति अध्यक्ष भएको विद्यालयमा कस्तो शिक्षा लागू होला भन्दै विद्यार्थी तथा अभिभावकहरूले गुनासो गरेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब कोशी प्रदेशको सुनसरीका किसान ड्रागन खेतीमा आकर्षित भएको सम्बन्धी समाचार रहेको छ। दक्षिण अमेरिकामा लोकप्रिय बनेको ड्रागन फल पछिल्लो समय नेपालीहरूको रोजाइमा परेको छ। सिउँडी प्रजातिको यो फल विगतमा विदेशबाट आयात हुने गर्थ्यो, तर पछिल्लो समय नेपालमै ड्रागन फलको व्यावसायिक खेती गर्ने क्रम बढेको छ।
पछिल्लो समय नेपालमा ड्रागन फलको व्यावसायिक खेती हुन थालेको छ। ड्रागन खेतीबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरू ड्रागन फलको खेतीमा आकर्षित भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका 5 स्थित ढिङ्गाबारीमा व्यावसायिक ड्रागन फलको खेती हुँदै आएको छ। नेपाली उपभोक्ताहरूको रोजाइमा समेत ड्रागन फल पर्न थालेपछि माग समेत बढेको छ। नेपाली उपभोक्ताहरूको माग बढेपछि नेपालमै ड्रागन फलको व्यावसायिक खेती हुने क्रम पनि बढ्दै गएको छ। धरानमा नव ऊर्जा बहुउद्देश्य कृषि फर्म सञ्चालन गर्दै आएका सूर्य लिम्बूले ड्रागन फलको खेती गर्न थालेपछि आम्दानी समेत राम्रो भएको छ। वार्षिक रूपमा 9 देखि 10 लटसम्म उत्पादन दिने ड्रागन फल 600 रुपियाँ प्रति केजीको दरले बिक्री हुने गरेको लिम्बूले बताए।
अरू फलफुलभन्दा यो चाहिँ गुणात्मक रूपले चाहिँ फाइदाजनक कसरी हुन्छ भने अब अरू फलफुल भनेको चाहिँ तपाईँको एक सिजनमा एक लट फल्छ, तर यो ड्रागन फल चाहिँ तपाईँको 9-10 लटसम्म हामीले फलाउन सफल भयौँ। यसको बजार पनि राम्रो छ। लगभग हामीले बजारमा होलसेल दाममै 600 रुपियाँ केजी चाहिँ हामीले बेच्यौँ। यो साल चाहिँ हामीले त्यो रेटमा बेच्यौँ।
ड्रागन फलको फूल फुलेको 45 दिनपछि फल दिन सुरु गर्छ र 6 महिनासम्म निरन्तर फल दिने भएका कारण पनि आम्दानी राम्रो हुने गरेको किसानको भनाइ छ।
वैशाखदेखि फुल फुलेदेखि यसको फुलको सिजन भनेको लगभग कार्तिकसम्म भए तापनि यसलाई जुन फुलेको फुल चाहिँ लगभग 45 डेज यसको चाहिँ टाइम अवधि हुन्छ। त्यसमा त्यो फुल फुलेको अवधिमा चाहिँ ठ्याक्कै 45 दिनमा चाहिँ पाक्ने हुन्छ। त्यसमा फुल्ने फल्ने फुल्ने फल्ने प्रक्रिया भइरहने हुने 6 महिनासम्म यसको कन्टिन्यू हुने हुन्छ यो।
विगतका दिनमा ड्रागन फल विदेशबाट आयात गरी बिक्री गर्दै आएका धरानका व्यापारीले अहिले उपभोक्ताले पनि नेपाली उत्पादनकै माग गरेको बताउँछन्।
स्थानीय उत्पादन हर चिज मार्केट राम्रो छ, ग्राहकले पनि त्यसको स्वाद मन पराउनु भएको छ। र ड्रागन फ्रुटको कुरा गर्दाखेरि अहिले हामीले अब यो विदेशबाट मगाउनु परेको छ, यो भियतनामबाट आउँदैछ अहिले। तर यसको स्वादमा र हामीले के अरे स्थानीय जुन उत्पादन भएको ड्रागन फ्रुटमा त्यो आकाश जमिनको फरक छ स्वादमा।
ड्रागन फलका उपभोक्ताहरू पनि नेपाली उत्पादनको फल स्वादिलो हुने गरेको बताउने गरेका छन्। पछिल्लो समय पूर्वी नेपालको झापा, मोरङ, सुनसरी लगायत अन्य जिल्लामा पनि ड्रागन फलको व्यावसायिक खेती हुँदै आएको छ। प्राइम एचडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेश नामाकरण विवादपछि भएको घटनाको छानबिन गर्न सरकारद्वारा समिति गठन। आन्दोलनरत संयुक्त संघर्ष समितिद्वारा आज पनि 1 घण्टा राजमार्ग अवरोध। गण्डकी प्रदेशमा क्षयरोगीका बिरामीको संख्या वर्षेनी बढ्दै क्षयरोग न्यूनीकरण चुनौती बनेको प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा जानकारी। बाँकेको खजुरा स्थित भानु माविको व्यवस्थापन समितिको अध्यक्षको विषयलाई लिएर विवाद उत्पन्न। अयोग्य व्यक्ति अध्यक्ष भएको भन्दै अभिभावकहरूको आपत्ति। र सुनसरीमा ड्रागन फलको व्यावसायिक खेती सुरु। ड्रागन खेतीबाट राम्रो आम्दानी हुन थालेपछि किसान उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।